नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीद्वारा 3 मन्त्रीलाई राजीनामा दिन आग्रह। प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गरेकी छिन्। राजनीतिक गतिविधिमा केन्द्रित रहेको पाइएको भन्दै प्रधानमन्त्री कार्कीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाएको एक मन्त्रीले बताएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने बताएको भनाइ थियो। विशेष गरी 3 मन्त्रीमा पनि कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर बनेको बताइएको छ। हालै कुलमान घिसिङले आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीमा रासोपामा मिलाएका थिए। सोही पार्टीमा रासोपाले कुलमानलाई उपसभापति बनाएको छ। संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै महामन्त्रीद्वयले गरे नेपाली कांग्रेसको विशेष महाधिवेशन आह्वान। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन आह्वान गरेका छन्। महामन्त्रीद्वय थापा र शर्माले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन आह्वान गरेका हुन्। महामन्त्रीद्वयले विशेष महाधिवेशनको नाम बदलिएको समयको कांग्रेसको लागि बदल्नुपर्ने देशको लागि भन्ने नारा तय गरेका छन्। पार्टी विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशन आह्वान गर्न 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी पार्टी कार्यालयमा दर्ता गराएको बदलिलो राजनीतिक परिस्थितिमा पार्टीलाई सुदृढ बनाउन जनभावना अनुरूपको नीति निर्माण गर्नका लागि विशेष निर्णय लिनुपर्ने अपरिहार्य भएको उनीहरूको तर्क रहेको छ। बहुमत महाधिवेशन प्रतिनिधिहरूद्वारा गरिएको विशेष महाधिवेशनको मागप्रति आफूहरूको एकबद्धता रहेको भन्दै पुस 28 भित्र विशेष महाधिवेशन गर्नको लागि हस्ताक्षरकर्ता महाधिवेशन प्रतिनिधिको तर्फबाट भएको प्रयास महाधिवेशन प्रतिनिधिको वैचारिक अधिकार भएको महामन्त्रीको भनाइरहेको छ। पिकनिकबाट गएको बस भीमफेदीमा दुर्घटना। जर्सिङपौवाबाट फर्किँदै गरेको महानगर यातायातको बस काठमाडौँको शङ्करापुर नगरपालिका 3 भीमफेदी जङ्गलमा दुर्घटना भएको छ। बुधबार साँझ 5:45 बजे महानगर यातायातको बा 4 ख 8788 नम्बरको बस फेदी जङ्गलमा दुर्घटना भएको हो। बस सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। दुर्घटनामा घाइते भएका सबैलाई उद्धार गरी अस्पताल भर्ना गरिएको प्रहरीले बताएको छ। जर्सिङपौवा पिकनिकबाट फर्किँदै गरेको बस दुर्घटना भएको हो। कुनै व्यक्तिले बोलाउने गरेको विशेष महाधिवेशन विधान विपरीत भएको कांग्रेसको संस्थापन पक्षको भनाई। नेपाली कांग्रेसले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको निर्देशनमा पुस 27 र 28 गतेका लागि घोषणा गरिएको विशेष महाधिवेशन विधान विपरीत भएको बताएको छ। कांग्रेस पार्टी कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा पार्टीको विधानमा कुनै पनि तहको अधिवेशन वा विशेष महाधिवेशन बोलाउने अधिकार व्यक्तिगत रूपमा पार्टीका कुनै पनि पदाधिकारी वा सदस्यलाई नभएको बताइएको छ। यस्तै गरी मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत निर्णय गरी पार्टीको विधान बमोजिम महाधिवेशनको प्रक्रिया अघि बढिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नियमित महाधिवेशनको कार्यतालिका अघि बढिसकेको भन्दै विशेष महाधिवेशन औचित्य मङ्सिर 15 गतेदेखि नै स्वतः समाप्त भएको विषय पुस 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट स्पष्ट पारिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन र माघ 11 को राष्ट्रिय सभा निर्वाचनको रहेको भन्दै पार्टीले पार्टीको प्रतिष्ठा हितलाई ध्यानमा राखी पार्टीका सबै तहका समिति, भातृ सङ्गठन तथा शुभेच्छुक संस्था, विदेशस्थित नेपाली जनसम्पर्क समिति, सम्पूर्ण सदस्य, समर्थक र शुभेच्छुकहरूलाई पार्टीका उम्मेद्वारलाई विजय गराउने अभियानमा लाग्न समेत विज्ञप्तिमा आह्वान गरी। बालेन्द्र शाह समूह विभाजन, स्वतन्त्र र जेन्जीसँग मिलेर छुट्टै भेला गर्दै लौरो अभियान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समूह विभाजन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेपछि शाहलाई स्थानीय चुनावदेखि साथ दिइरहेका केही व्यक्तिहरू असन्तुष्ट बनेका छन्, जसमा स्वतन्त्र तथा लौरो अभियान चलाइरहेका केही जेन्जी युवाहरू समेत रहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि आफू प्रधानमन्त्रीको उम्मेद्वार बन्ने शर्तसहित बालेनले यही पुस 13 गते रासपासँग सहमति गरेका थिए। जसअनुसार आफू वरिष्ठ नेता बन्दै उनले आफ्नो समूहबाट कुल 26 जना रासपाको केन्द्रीय समितिमा पुर्याएका छन् भने समानुपातिक उम्मेद्वारको सूचीमा 38 जना समेत समेटिएका छन्। यही विषयमा उनको समूहको एक तब्का भने असन्तुष्टि भएको हो। यो समूहले बिहिबार छुट्टै भेला आयोजना गर्दैछ, जसमा 500 जनाको उपस्थित रहने दावी लौरो अभियानका कार्यवाहक संयोजक विनोद बजगाईले बताएका छन्। बालेनलाई प्रतिनिधि सभा चुनाव लडाउनकै लागि भनेर 2080 सालतिरै लौरो चुनाव चिन्ह लिएर हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको थियो। अनन्तराज घिमिरे र रोहन कार्की लगायतको नेतृत्वमा गठित यो पार्टीको नाम पछि परिवर्तन गरेर देश विकास पार्टी राखिएको थियो। यसअघि रासपासँग कुरा नमिल्दा बालेनले देश विकास पार्टीको नेतृत्व गर्ने घोषणा समेत जेनजीका पुराना र नयाँ दलका नेतासँग पुस पहिलो साता लगातार भेटवार्ता समेत गरेका थिए। तर रासपा सभापति लामिछानेसँग दुई चरणको लामो वार्ता पश्चात अन्तत उनले पुस 13 गते बिहानै समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। कांग्रेस सभापति शेरबहादुर देउवा र राप्रपा अध्यक्ष लिङ्देनबीच भेटवार्ता। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच भेटवार्ता भएको छ। बुधबार अपराह्न 4 बजे देउवा निवास मार्गमा पुगेर लिङ्देनले देउवासँग भेटवार्ता गरेको राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताएका छन्। पृथ्वी जयन्ती र समसामयिक राजनीति विषयमा उनीहरूबीच आधा घण्टा छलफल भएको प्रवक्ता श्रेष्ठले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीसँग सहमति नभएपछि कांग्रेस र एमाले जसपासँग गरे 18 सिटको भाग बण्डा। नेकपासँग तालमेलका लागि सहमति नभएपछि नेपाली कांग्रेस, एमाले र जसपाले राष्ट्रिय सभाका 18 सिटमा भागबण्डा गरेका छन्। कांग्रेस, एमाले र जसपा नेपाल बीचको सहमति अनुसार कांग्रेसले आफ्नो तर्फबाट 9 जना उम्मेद्वारको टुङ्गो लगाएको छ। यी तीन दल बीचको सहमतिसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा यो सहमतिबाट बाहिरिएको छ। नेकपाले कांग्रेस र एमालेसँग 4 सिट दाबी गरेको थियो, तर कांग्रेस र एमाले नेकपालाई 3 सिटभन्दा बढी दिन तयार नभएपछि नेकपा यो गठबन्धनबाट बाहिरिएको हो। अब सबै प्रदेशमा एकल उम्मेदवारी दिने तयारी गरिएको बताइएको छ। तीन दलले आज बिहान राष्ट्रसभाको निर्वाचन हुन लागेका 18 मध्ये कांग्रेसलाई 9, एमालेलाई 8 र जसपालाई 1 सिट भागबण्डा गरेका हुन्। सुदन गुरुङ गोर्खा, उपार्जुङ खोटाङ र प्रकाश सुर्खेतबाट चुनाव उड्ने योजनामा। प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा सुशासन, नेपो किड्स र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै सडकमा ओर्लिएका जेनजीहरू अब सदनमा पुग्छन् कि पुग्दैनन् भन्ने धेरैको चासोको विषय बनेको छ। बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङको एकता भइसकेपछि बलियो शक्तिको रूपमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अधिकांश जेनजी युवाहरूको झुबाग देखिएको छ। आइतबार रासपाले बालेनसहित 26 जना केन्द्रीय सदस्यलाई मनोनयन गर्दै थुप्रै जेनजी युवा पुस्ताहरू पनि रहेका छन्। काउन्सिल अफ जेनजीका मध्य प्रदेश संयोजक शिव यादव, लुम्बिनी प्रदेश संयोजक आदित्य आचार्य, गण्डकी प्रदेश संयोजक प्रदीप पाण्डे, सुदूरपश्चिम प्रदेशका संयोजक खेमराज साउद, जेम्स कार्की र ओजस्वी थापा लगायतका दर्जनौं जेनजी केन्द्रीय सदस्यमा बनेका छन्। तर रासपा केन्द्रीय सदस्य बनेका धेरैजसो जेनजी आगामी चुनावमा उम्मेद्वार नबन्ने बताएका छन्। पुरुषोत्तम यादव र राशि ज्यालमोले रासपाको समानुपातिक सूचीमा समावेश भइसकेका छन्। टाँसीलाई जेनजीका मागलाई लिएर जसरी भए पनि अगाडि सदनमा जानुपर्ने बताएका छन्। कर्णाली प्रदेशको हुम्लामा पुराना दलले गाडेको जरो जेनजी आन्दोलनले पनि उखाल्न नसकेको बताउँदै आफू प्रत्यक्ष निर्वाचनमा नगई समानुपातमा गएको उनी बताएका छन्। नेकपा एमाले गर्यो काठमाडौँकै 10वटा क्षेत्रमा उम्मेद्वारको सिफारिस। नेकपा एमाले काठमाडौँका 10वटा क्षेत्रमा उम्मेद्वार सिफारिस गरेको छ। काठमाडौँ जिल्ला कमिटी बैठकले फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी सिफारिस गरेको हो। वर्तमान जनप्रतिनिधिलाई भनेर उम्मेद्वार बनाउन उपयुक्त सुझाव बैठकमा आएको काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले बताएका छन्। बालेन्द्र शाहको कोटामा 5 सहित रासोपाको समानुपातिक सूचीबाट 8 जनाले लिए नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या 8 पुगेको छ। समानुपातिकमा बसेको भन्दै सरको आलोचना भएपछि स्वैच्छिक रूपमा नाम फिर्ता लिएको घोषणा गरेका हुन्। यो क्रम निरन्तर चलिरहेको छ। नाम फिर्ता लिनेहरूमा अधिकांश आगामी चुनावलाई लक्षित गरेर रासपामा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरू रहेका छन्। अहिलेसम्म नाम फिर्ता लिनेहरूमा डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह, टासी शेर्पा, मिलन लिम्बू, सिर्जना सिन्जु र डाक्टर रामजी राम रहेका छन्। नाम फिर्ता लिने लावती र गुरुङ कुलमान कोटाबाट रासपा बन्द सूचीमा परेका हुन् भने लिम्बू बाहेक 5 जना बालेन कोटामा परेका हुन्। 4 महिनाको छोराको हत्याको आरोपमा समातिएका असही कारागार चलान। 4 महिने छोराको हत्याको आरोपमा समातिएका नेपाल प्रहरीका असही पुष्कर कार्कीलाई कारागार चलान गरिएको छ। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलान आदेश दिएपछि उनी सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलमा चलान भएका हुन्। सिनामङ्गल स्थित आफ्नो कोठामा 4 महिने छोराको हत्या गरेर भागेको अवस्थामा उनलाई नागढुङ्गाबाट प्रहरीले पक्राउ गरेको थियो। कार्कीले सिनामङ्गल स्थित आफ्नो डेराबाट कोठामा घाँटी थिचेर र धारिलो हतियार प्रहार गरेर बच्चाको हात हत्या गरेका थिए। ब्रेन ट्युमरको उपचार गरिरहेको छोराको उपचारका क्रममा श्रीमती पुष्करको विवाह समेत भएको थियो। त्यसपछि उनले छोराको हत्या गरेको प्रहरीले बताएको छ। राष्ट्रिय सभा उम्मेद्वार चयनका लागि गरिएमा कांग्रेसका दुवै महामन्त्रीको असन्तुष्टि। नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि गरेको उम्मेद्वार चयनमा पार्टीका दुवै महामन्त्रीद्वयले असन्तुष्टि व्यक्त गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले उम्मेद्वार चयनका लागि मंगलबार र बुधबार बोलाइएको कार्यसम्पादन समितिको बैठक बहिष्कार गरे पनि अर्का महामन्त्री गगन थापाले उम्मेद्वार चयनको विषयमा फरक मत राखेका थिए। बुधबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्यसम्पादन समिति बैठकमा तालमेल उम्मेद्वार छनौटका विषयमा असहमति जनाउँदै महामन्त्री थापाले फरक मत राखेको बताइएको छ। उनले आफू र अर्का महामन्त्री शर्मालाई पेल्ने काम भएको बताएका छन्। 11 माघमा हुने 18-19 सदस्यीय राष्ट्रियसभा सदस्यको निर्वाचनमा कांग्रेस एमाले र जसपा नेपालले भागभण्डा गरेका छन्, जसमा कांग्रेसले 9, एमाले 8 र जसपा नेपालले 1 सिट पाएका छन्। मकवानपुरबाट दुईवटा क्षेत्रबाट सिफारिस भएका विरोध खतिवड़ाले चुनाव नलड्ने घोषणा। नेपाली कम्युनिस्ट पार्टीका नेता विरोध खतिवड़ाले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। बुधबार मकवानपुरको हेटौँडामा पत्रकार सम्मेलन गर्दै खतिवड़ाले प्रतिनिधि सभा निर्वाचनमा सहभागी नहुने बताएका छन्। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरका दुवै क्षेत्रका लागि नेकपाले खतिवड़ाको नाम पहिलो नम्बरमा सिफारिस गरेको थियो, तर उनले दुवै क्षेत्रबाट निर्वाचन नलड्ने घोषणा गरेका हुन्। पार्टीले आफू बाहेक जसलाई पनि उम्मेद्वार बनाई जिताउनका लागि लागि पर्ने उनले बताउँदै आएका छन्। नयाँ अनुहारलाई पालो दिनुपर्ने र जेनजी आन्दोलनले नयाँ अनुहार खोजेको कुरा जगजाहेर रहेको भन्दै निर्वाचनमा होमिन तर राजनीतिबाट सन्यास लिएको उनले घोषणा गरेका छन्। खतिवडा मकवानपुरको राजनीतिमा प्राय सधैँ जितिरहने नेताका रूपमा स्थापित अनुहार समेत रहेका छन्। तत्कालीन अवस्थामा नेकपा एमालेबाट 4 पटक संसदीय यात्रा सफल भएका खतिवडा एमाले छाडिसकेपछि निर्वाचनको सफलता दिलाएको छैन। रुकुम पश्चिमबाट जनार्दन शर्माको एकल नाम सिफारिस। आगामी प्रतिनिधि सभा चुनावका लागि प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले नेता जनार्दन शर्माको नाम रुकुम पश्चिमबाट एकल रूपमा सिफारिस गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी कार्यालय रुकुम पश्चिमको मुसिकोट खलङ्गामा बुधबार बसेको पार्टी बैठकले शर्मालाई उम्मेद्वार बनाएको जिल्ला इन्चार्ज गोरखबहादुर केसीले जानकारी दिएका छन्। शर्मा उक्त पार्टीको संरक्षक समेत रहेका हुन्। विभिन्न दलहरूबीच भएको एकतापछिको नेपाली कम्युनिस्ट पार्टी नगएर शर्माले छुट्टै पार्टी दर्ता गरेका हुन्। उनी तत्कालीन माओवादी केन्द्रका उपमहासचिव समेत थिए। शर्माले तत्कालीन नेकपा माओवादी केन्द्रबाट 2064 सालदेखि लगातार चुनाव जित्दै आएका छन्। हर्क साम्पाङले गरे सुनसरी 1बाट चुनाव लड्ने घोषणा। धरानका मेयर हर्क साम्पाङले फागुन 21 गते चुनावमा सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्सबाट यस्तो घोषणा गरेका हुन्। 2079को स्थानीय तहमा स्वतन्त्र उम्मेद्वार बनेका धरान उपमहानगरपालिकाको मेयर बनेका साम्पाङले आफ्नो नेतृत्वको श्रम संस्कृति पार्टीबाट संसदीय चुनाव लड्न लागेका हुन्। धरानमा लामो समयदेखि सामाजिक अभियानका रूपमा सक्रिय रहेका साम्पाङले 2079को स्थानीय चुनावमा सफलता पाएका थिए। त्यसबेला स्वतन्त्र उम्मेद्वार साम्पाङ 20,821 मत पाएर मेयर पदमा विजयी बन्दा नेपाली कांग्रेसका किशोर राई 16,049 मत प्राप्त गर्दै दोस्रो बनेका थिए। नेकपा एमालेकी मन्जु भण्डारी 12,825 मत पाएर तेस्रो बनेकी थिइन्। 2079मा मेयरमा विजेता बन्नु अघि पनि साम्पाङ धरानको मेयरमा उम्मेद्वार बनेका थिए। शेखर कोइराला निकट दुई नेताले गगनलाई भने, अगाडि बढ्नुहोस्, हाम्रो साथ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारी र निवर्तमान प्रतिनिधि सभा सदस्य सुनिल शर्माले बुधबार महामन्त्री गगन थापासँग छलफल गरेका छन्। उक्त छलफलका क्रममा भण्डारीले महामन्त्री थापालाई कांग्रेसको नेतृत्व गरी दृष्टिकोण अगाडि दिन समेत आग्रह गरेका छन्। भण्डारी 14औं महाधिवेशनमा नेता शेखर कोइराला प्यानलबाट उपसभापति र थापा महामन्त्री पदमा उठेका थिए। भण्डारीले थापासँगको आफ्नो कुराकानी भिडियो सामाजिक सञ्जाल समेतमा सेयर गरेका छन्। शर्मा र भण्डारी दुवै नेता कोइराला निकट मानिन्छन्। तर पछिल्लो समय शर्माले आफू 15औं महाधिवेशनमा सहमहामन्त्री उम्मेद्वार माग्ने त्यो दिन कोइराला तयार नभई चन्द्र भण्डारी नेतृत्वको बेग्लै प्यानल बनाएर महामन्त्री पदमा उठ्ने अभिव्यक्ति दिएका थिए। बुधबार महामन्त्री थापासँगको भेटमा नेता सुनिल शर्माले देशभरका कार्यकर्ताहरू अहिले आकर्षित भइरहेको बताएका थिए। महामन्त्री थापाले भण्डारी र शर्मा आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीलाई बलियो बनाउन अभियान सञ्चालन गरेको बताएका छन्। थापाले आफूहरूले चलाइरहेको अभियानले पार्टी बलियो र फुट्न नदिने समेत बताएका थिए। सामाजिक सञ्जालको दुरुपयोग अभियोगमा डीआईजी सहित 599 जनामाथि विभागीय कारबाही।
नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीतिको उल्लङ्घन गर्ने 579 जना प्रहरी कर्मचारीलाई विभागीय कारवाही गरेको छ। आर्थिक वर्ष 77-78 को हालसम्म फेसबुक, एक्स, ट्विटर, टिकटक लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत सङ्गठन विरुद्ध अमर्यादित टिप्पणी, गैर व्यावसायिक सामग्री पोस्ट गर्ने तथा प्रहरी पोसाक र हैसियतभन्दा दुरुपयोग गर्ने कर्मचारीमाथि कारवाहीमा दायरामा परेका हुन्। कारवाहीमा पर्ने प्रहरी सङ्गठनका उच्च तहको कर्मचारीदेखि तल्लो तहका कर्मचारी समेत रहेको बताइएको छ। कार्यालय अनुसार कारवाही सूचीमा एकजना प्रहरी नायब निरीक्षक डीआईजी र एकजना प्रहरी उपरीक्षक एसपी र 4 जना प्रहरी उपरीक्षक समेत 5 जना नायब उपरीक्षक, 24 जना प्रहरी निरीक्षक समेत रहेका छन्।